टिस्टापारीको त्यो गाईगोठबाट निकै माथि भुटानको सिमाना हुँदै भारतको आसामतिर जाने बाटोमा एउटा नेपाली बस्ती। संस्कृति र नेपालीपनको सक्कली मन भएका मानिसहरूको सङ्ग्रहालय स्वरूप सानो नेपाल जस्तो ठाउँ। नेपाल बाहिर बसे पनि नेपाली सङ्गीत साहित्यमा दखल दिने हस्तीहरूका पाठक र श्रोता यहाँ छन्। घरैपिच्छे आफ्ना प्यारा कलाकारहरूका फोटा, गीत, कृति र सम्झनाका चिनोहरू राखेर जेनतेन बाँचेका छन्। युवाहरू नेपाली संस्कृति र परम्परालाई उद्याइरहन चाहन्छन्, तर अर्काको देश र कानुनले गर्दा यो सबै त्यति सजिलो त छैन। पुर्खाको उद्गम स्थलको आवागमनको कमीले सम्पर्क पनि कमै छ। तिनीहरू केही गर्न त चाहन्छन्, तर एक निपुण, अनुभवी र मार्गदर्शकको खाँचोले अल्मलिएका छन्। त्यही अलमल र चलखेल हुने युवाहरूको माझमा अशिषले र कविताले आफूलाई रुचि लागेको जानेको पेसाको थालनी गरे। त्यो पेसाको सम्पूर्ण व्यवस्था र खर्चको बन्दोबस्त तिनीहरूको नयाँ अभिभावक नेत्रप्रसाद खतिवडाले गरिदिए। स्थानीय माग र त्यसको परिमाणको अनुमान गरेर उनीहरूले सुरु गरेको त्यो पत्रिका पसलमा पहिलो दिनमै दैनिक पत्रिकाहरू त्यहाँका युवाहरूले टापटिप पारे। अशेषको तिनीहरूसँग एकै दिनमा राम्रो परिचय र मित्रता गाँसियो। अझ त्यहाँबाट जलपाइगुडी जिल्लाको माथिल्लो भागसम्म जानेहरूले त्यो खुसीको खबर र चिनो समेत लगेर आफन्त र छिमेकीहरूलाई सुनाए। विचारका लागि लगेका नेपाली पत्रिका र उपन्यासहरू तिनीहरूले पनि हेरेका थिएनन्, सबै सकिए। यसबाट कविता र अशेषले के थाहा पाए भने नेपाली भाषा र साहित्यका लागि यहाँका दाजुभाइहरू भोका छन्। अब यिनीहरूको भोक मार्नु एउटा गतिलो कर्तव्य भयो। त्यो कर्तव्य निभाउने अशेषले निर्णय गर्यो। पहिलो दिनको अनुभवलाई लिएर ती दुईजना एकदमै खुसी छन्। साँझमा पसल बन्द गरेर भित्र पसेर अशेषले कवितासँग भन्यो, आज जस्तै हो भने त भोलि नै गएर अलि धेरै सामान ल्याउनु पर्ने जस्तो छ। कविताले भने, सबभन्दा पहिले अगाडि एउटा बस्ने ठाउँ राखेर पढ्नको लागि केही कुर्सीहरू राख्नुपर्छ, बेन्चहरू राख्नुपर्छ। तर आज त पहिलो दिन भएकोले धेरै गएको हुन सक्छ, पछि पछि के हो थाहा हुन्न, अहिले आत्तिनु हुँदैन। तर बाबैले भनेको ठिकै होला, नेपाली पत्रिका हेर्न यहाँबाट सिलगढीसम्म पुग्छन् रे। एकजनाले ल्याएको वरिपरि बसेर हेर्छन् रे। एउटा दैनिक पत्रिका एक हप्तासम्म नयाँ हुन्छ रे। नेपालबाट प्रकाशित हुने कति उपन्यास र पत्रिकाहरूको एउटा प्रमुख बजार यतैतिर दार्जिलिङ खरसाङ नै हो भन्थे नि। त्यसो हो भने अब हामीले कलम तिखार्नुपर्छ, धेरै भयो कलम थन्किएको। हो, अब यो कलम रोकिँदैन, यो कलम अब फेरि चल्छ, यो कलम अब रोकिँदैन। एकछिन है, म पसलबाट एउटा मसीको बट्टा लिएर आउँछु, अनि यति नगरी म केही पनि गर्दिनँ भनेर अशेष निस्कियो। कविताले रोक्न खोज्दै भने, पर्खनुहोस् न, सोचिसकेपछि गरिहाल्नुपर्छ र भोलि गर्दा पनि त हुन्छ नि। दिनभर उभिएर थकाइ पनि मार्नु भएको छैन, कसो एकछिन आराम गर्नुहोस् न, पहिले केही खाउँ, भोक पनि लाग्यो। पेटको भोक त छँदैछ नि, अब यति धेरै मान्छेको मनको भोक पनि त मार्नु पर्यो। ए हो त, तपाईँको भोक नमारी कहाँ कहाँ अरूको, स्रोतको मुहानलाई त जगाउनु पर्यो नि। अशेष फर्केर आयो। तिनीहरू सिधै भान्सा कोठामा प्रवेश गरे। नयाँ घर, नयाँ ठाउँ, सब चिज नयाँ। आज पहिलो दिन गाउँले मान्यता सम्झेर अशेषले भन्यो, नयाँ चुलोमा त नयाँ खानु भन्छन्, चुलो त पुरानै होला, हामी के खाने? तपाईँले बनाएको जे पनि मिठै होला, पहिले खाजा खाउँ अनि मिठोको कुरा गरौँला, मिठो मसिनो कुरा गरौँला, हुन्न? कविताको भोक बुझेर अशेषले हतार हतार आगो बाल्यो। खाजा पनि तयार भयो। ऊ बातै पछि कविताको छेउमा जान्छ र केही बोल्छ, एउटा काम गर्छ र फेरि जान्छ, अर्को काम गर्छ र फेरि छेउमा जान्छ। कवितालाई बोल्न भोकले गाह्रो भएको छ, पानी लिन पनि सँगै जाउँ भन्छ। कविता जानुस् न, म गएर के गर्ने भन्छ। त्यहीँ भएको धारामा पनि एक्लै जान ऊ सक्दैन। चिउरा भुट्न घिउ तताएर छेउमा जान्छ। डढिसक्यो घिउ उसले भन्छ, अनि कुदेर जान्छ र चिउरा ओहिरिन्छ। पानीमा छपछप धोएर स्वाट्ट तार्नुपर्छ है भन्दै थिए। मैले त धुनै भ्याइनँ, तातिसकेछ, के गर्ने? ऊ आत्तिन्छ। कविता सिकाउँछे थालमा राखेर, भुस चाहिँ उडाइहाल्नुहोस् न। चिउराको भुस उडाएर ओहिरिँदा कराई ढल्किन्छ। बेहोसीले उसको हात उसले च्याप्पै समात्छ। तातो कराईले हात पोलेर आत्तिएर ऊ उफ्रिन्छ। हात फुक्दै हात उखुर हात पुग्दै फेरि ऊ चिउरा चलाउँछ। यसरी घरिके घरिके हुँदै खाजा तयार भयो। गोठबाट ल्याएको ताजा मोही र चिउरा ठिकठाक पारेर अशेषले पलेटी कस्यो। कविताको थालको चिउरा चम्चाले उठाएर पहिले उसलाई खुवाउन तयार भयो। मुख पछाडि हटाएर कविताले भने, पहिले तपाईँ खानुहोस्। होइन, आजको खाना तपाईँबाटै सुरु हुन्छ। अशेषले चम्चा उसको नजिकै राख्यो। कविताले जिद्दी गरी, होइन क्या, तपाईँ खानुहोस् न पहिले। एकछिनको छलफलपछि कविताले हारी। अशेषले चिउराको चम्चाले कविताको ओठमा छुनासाथ एक्कासी उसले मुखलाई दायाँ बायाँ हल्लाएर आँ गरी र घोप्टे परेर छटपटाई। नबुझिने गरी के भने उसले बुझेन। तत्कालै कविताले सबै चिउरा भुइँमा झारी। अशेषले भन्यो, के भयो? पानी पानी भनेर उसले पानी मागी। अशेषले पानी पियायो। पानी पिसकेर कविताले सर्पले जस्तो जिब्रो निकाली र रातो पिरो अनुहार लगाएर सास फेरी। ट्याउँ ट्याउँ बोल्ने एउटा मुख थियो, त्यही पनि पिल्साइदिनु भयो नि। कविताको रातो अनुहार र रसिला आँखा हेरेर दुखी हुँदै अशेषले भन्यो, ला हो र, तातै रहेछ। हत्तेरिका, मैले पनि कस्तो होसै पाएनछु। धत, के गर्ने अब? सरी है, कस्तो पोल्यो होला नि। खै हेरौँ त। उसले आँखा लम्कायो। कविताले मुख उघारी। के देख्नु मुखभित्रको कुरा। अशेषले थालको चिउरा छामेर भन्यो, हो त रहेछ त, चिउरा यस्तो तातो रहेछ। कस्तो मेरो बुद्धि पनि होसै नभएको। यो चम्चाले गर्दा थाहा भएन। तपाईँलाई बेठिक लाग्दैन भने म यो चम्चा राखेर हातैले खुवाउँछु है। ठिकै छ, त्यस्तो बर्बादै हुने गरी त पोलेको होइन। कहिलेकाहीँ चिया पिउँदा पनि यसरी नै पोल्छ। मलाई भोक लाग्यो भनेर तपाईँलाई खुवाउन हतार लागेको हो। कहिलेकाहीँ आफैले खाँदा पनि यस्तो हुन्छ। आफूलाई वास्ता नगरी मेरो मात्र मतलब गर्नुहुन्छ। आफूले पहिले खाएको भए तपाईँले थाहा पाइहाल्नुहुन्थ्यो। ल अब बिस्तारै खाउँ। यो सुनेर अशिष शान्त भयो। उसले सोच्यो कि कविता जे पनि सहन सक्छ। उसले गरेको थोरै मायालाई पनि ऊ धेरै देख्छ। उसले सोचे जति माया त गरेको उसले अझै छैन, तैपनि कविता ज्यादै खुसी छे। खाजा खाइसकेर तिनीहरू बैठक कोठामा गए। मात्र दुईजनाको यो नयाँ घर थियो। नयाँ सामानहरूको राखन धरन मिलाएकै थिएन। अशिषले त्यो बाँकी रहेको काम सक्यो। त्यहाँ एकछिन आराम गरेर अशिष मुख्य खानाको तयारीका लागि गयो। कविता त्यहीँ ढल्किरहेकी थिए। पहिलो रात तिनीहरू गफ गरेर कुखुरो बासुन्जेल बिताए। उज्यालो हुने बेलामा उनीहरू निन्द्रा लागे। उज्यालो हुने बेलामा बल्ल उनीहरू सुत्ने तर्खरमा लागे।